पहिलो साप्ताहिक आर्थिक टेलिभिजन कार्यक्रम अर्थको अर्थले गण्डकी प्रदेशमा प्रदेशको सम्भावना, अवसर र चुनौती विषयक अन्तर्क्रिया गरेको छ। गत साता आयोजित अन्तर्क्रियामा गण्डकी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङले सरकारले निजी क्षेत्रसँग सहकार्य गर्दै प्रदेशलाई समृद्धिको बाटोमा अघि बढाउने बताउनुभयो। मन्त्री गुरुङले गण्डकी प्रदेशमा पर्यटन र ऊर्जाको ठूलो सम्भावना रहेको भन्दै त्यसको उपयोग गर्दै समृद्धिमा अघि बढ्ने बताउनुभयो।
अब यो क्षेत्रको विकास हुनुपर्छ र यो क्षेत्रलाई र गण्डकी प्रदेशलाई एउटा पर्यटन विकासको निम्ति अगाडि बढ्नुपर्छ, यसलाई प्राथमिकता राखेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुराहरू नै हामीले पाएका छौँ।
भने तिनै पक्ष जिम्मेवार बन्नुपर्छ भनेर दुई हिसाबबाट आगामी दिनमा लाग्छ ब्याङ्क र सरकार निजी क्षेत्र मैत्री वातावरण पाउनको निम्ति यसमा सधैँ प्रतिबद्ध रहनेछ, यसलाई प्राथमिकता दिनेछ भन्ने धारणा राख्न चाहन्छु। दोस्रो विषय छ भौतिक पूर्वाधार विकास। अहिले विश्व ब्याङ्कमा धेरै ठाउँ भन्ने गरेको छु, भौतिक पूर्वाधारको कुरा गर्ने हो भने चाहे त्यो केन्द्रीय सङ्घीय सरकार होस् वा गण्डकी प्रदेश सरकार होस्, विश्व ब्याङ्कको तथ्याङ्क हेर्ने हो भने कुल राष्ट्रिय उत्पादनमा झन्डै 10% लगानी गर्नुपर्ने भनेको छ। अहिले हाम्रो देशले पूर्वाधार खर्च गर्नुपर्ने जुन 3 खर्ब 10 अर्ब लगानी गर्नुपर्ने अहिले हामी 1 खर्बभन्दा पनि कम लगानी गरेको छौँ। जब हामीले प्रदेशको समृद्धि अथवा मुलुकको समृद्धि भनिरहेको छौँ, त्यसको समृद्धिको पहिलो आधार भनेको पूर्वाधार विकास हो।
अन्तर्क्रियामा प्रदेश।